के अरे मर्ने बेलामा हरेक काँक्रो भन्दै नहुने कुरा किन भनेको भनेर एउटा साधारण हिसाबले सोद्धा चाहिँ यत्रो लामो लामो डायलग। मलाई कुनै पार्टीले चाहिँ करिश्मा मानन्धर बनाएको होइन, अपमान गर्न खोजेको होइन। यो मलाई जुहारी खेल्न फेसबुकमा पटक्कै मन छैन, यो कुरा अब नहोस्, किनकि म पनि उहाँहरूको बारेमा कहिले पनि एक शब्द पनि अब राख्दिनँ। खालि के भने म छैन पोलिटिक्समा, गर्न पाइन्छ नि त्यो त।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र यति बेला एउटा गीतको छायाङ्कन भइरहेको ठाउँमा म आएको छु। यहाँनिर मैले हेर्दाखेरि चाहिँ नेपालको सदाबहार नायिकालाई चाहिँ तिजको गीतमा नाचिरहेको देखेँ। उहाँ कसको गीतमा नाच्दै हुनुहुन्छ भन्दाखेरि गायिका पारु रञ्जितकारको गीतमा उहाँ नाच्दै हुनुहुन्छ। तिज विशेष गीतको छायाङ्कन भइरहेको छ र नेपालकै सदाबहार नायिका चाहिँ तिज गीतमा नाचिरहनु भएको छ, इन्जोय कतिको गरिरहनु भएको छ त्यो त हामी एकछिनमा यहाँलाई चाहिँ देखाउँछौँ केही क्लिप्स, त्यसपछि यहाँले थाहा पाउनु नै हुन्छ। त्यसै गरी हामी उहाँसँग केही कुराकानी गर्ने जमर्को पनि गर्नेछौँ। तिज उहाँको लागि कतिको इम्पोर्टेन्ट हुन्छ, कसरी मनाउँदै आउनुभएको छ र तिज विशेष अरू पनि कुराकानी हामी उहाँसँग गर्ने कोसिस गर्नेछौँ। यहाँलाई स्वागत छ सूत्र टिभीमा।
धन्यवाद।
First of all congratulations.
Thank you, thank you.
Celebration मजाले गर्न नपाउँदै फेरि ब्याक टु सुटिङ।
होइन, अस्तिदेखि सेलिब्रेसनै भइरहेछ घरमा, यति धेरै मेरो साथीहरू आउनु भएको थियो होइन। हामी खासमा राति पनि 2 बजे यस्तो सुत्ने टाइम भइरहेछ। मेरो विचारमा अब योबाट चाहिँ नि सेलिब्रेसन सकियो भनौँ न। हजुर, भयो यहाँ पनि मेरो सबै परिवार जस्तो होइन सिनेमाको।
आज यहाँ पनि सेलिब्रेसन भयो।
त्यो माथि पनि यो टिम चाहिँ फेरि पुरानो कमल राई सर अनि हाम्रो सन्तु दादा होइन, अनि शिव ढकाल दाई, उहाँहरू सबै मेरो पुरानो सिनेमामा काम गर्दाखेरिको टिम हो, त्यसैले पनि गर्नुभएको थियो। हजुर,
अब अगाडि अब अरू सेलिब्रेसन छैन।
सेलिब्रेसन फ्राइडे हुन्छ होला, तर मेरो टिचर्स र मेरो स्टुडेन्ट फ्रेन्डहरूलाई यो फ्राइडे यदि भेन्यू पायो भने गर्छु भनेर सोचिरहेको छु उहाँहरूको लागि।
कस्तो त्यो अलिकति क्षण सम्झिनु त, रिजल्ट आएपछि यहाँले त्यो बी प्लस ग्रेड पनि पाउनुभयो होइन, दुःख गरेर चाहिँ यहाँले 2 वर्ष पढ्नुभयो होइन, आफ्नो सबै लाइफ यतातिर छोडेर, कस्तो फिल हुँदो रहेछ?
हजुर। हजुर। यस्तो यो अर्कै किसिमको जीवन शैलीमा हिँडिरहेको म मानिस होइन, अनि अचानकै फेरि फर्केर फेरि त्यही एउटा regular student, late nights, early mornings होइन, 3 आवर्स ड्राइभ, अनि with all the kids all the time होइन, 7-8 hours in a day at least. So त्यो चाहिँ मलाई कस्तो भने अर्कै नौलो संसारमा पुगेको जस्तो भइरहेको थियो, कहिलेकाहीँ गाह्रो जस्तो पनि महसुस हुन्थ्यो। त्यसैले त्यो सक्दा चाहिँ मलाई एकदम आनन्द भयो।
अलिकति च्यालेन्जिङ पनि थियो यहाँलाई होइन, यो एजमा किन पढेको यस्तो उस्तो खालको कुराहरू पनि आइरहेको थियो।
च्यालेन्जिङ हजुर, धेरै धेरै क्रिटिसाइज हाम्रो यो दुःखका साथ भन्नुपर्छ, एप्रिसिएसन भन्दा हामी क्रिटिसिजम बढी गर्छौँ होइन। कुनै चिज मन पऱ्यो भने मेरो चाहिँ त्यस्तो बानी छ, मन नपऱ्यो भने पनि भन्ने बानी छ, मन पऱ्यो भने पनि एकदम एप्रिसिएट गर्ने, असाध्यै राम्रो तारिफ गर्ने बानी छ। त्यस्तो अलिक छैन होइन। अब कुनै मान्छेले कुनै चिज केही उद्देश्यको लागि गरेको हुन्छ भनेर पनि हामीले त्यसलाई अन्डरस्ट्यान्डिङ गरिदिनु पर्ने हुन्छ, जुन चाहिँ किन गरे होला, के गर्ने उसले नेक्स्ट, अथवा चाहिँ के अरे मर्ने बेलामा हरेक काँक्रोहरू यस्तो यस्तो वर्ड्सहरू मैले हेर्थेँ सामाजिक सञ्जालमा। त्यसले मलाई म मानिस भएको नाताले खुसी बनाउँदैन थियो, कहिलेकाहीँ दुःखी हुन्थेँ, त्यही पनि गर्छु। जस्तो it's very difficult to make everyone please and happy, त्यस्तै भइरहेछ। अहिले पनि म फेसबुक स्टाटसमा हेर्छु, अब मानिसहरू मेरो बारेमा चाहिँ अभिव्यक्तिहरू दिइरहेका हुन्छन् र मैले उहाँहरूको बारेमा किन मेरो बारेमा त्यस्तो भने, मैले भन्दै नहुने कुरा किन भनेको भनेर एउटा साधारण हिसाबले सोद्धा चाहिँ यत्रो लामो लामो डायलग एन्ड thank you होइन अल my audience for मलाई मेरो दर्शकले करिश्मा मानन्धर बनाएको हो, मेरो जनताले बनाएको हो, मलाई कुनै पार्टीले चाहिँ करिश्मा मानन्धर बनाएको होइन होइन। म खालि एउटा नागरिकको हिसाबले सचेतना राख्दै एउटा पार्टीसँग आबद्ध थिएँ र यो मलाई जुहारी खेल्न फेसबुकमा पटक्कै मन छैन, यो कुरा अब नहोस्, किनकि म पनि उहाँहरूको बारेमा कहिले पनि एक शब्द पनि अब राख्दिनँ। यो मिडियाद्वारा भन्न चाहन्छु, म अबदेखि कहिले पनि कसैको बारेमा एक शब्द पनि बोल्नेवाला छैन र मेरो बारेमा नगरिदिनुहोस्, किनकि मैले न कसैलाई केही गर्छु भनेको छु, न कुनै प्रमिसेसहरू गरेको छु, या चाहिँ कुनै नोटिफिकेसन दिएको छु, मैले केही गरेको छैन। खालि के भने म छैन पोलिटिक्समा, गर्न पाइन्छ नि त्यो त, किनभने म एउटा नागरिक हुँ, मेरो नैसर्गिक अधिकार हुन्छ, म कहाँ सम्बन्ध राखौँ कहाँ नराखौँ त्यो मेरो आफ्नो स्वच्छताको कुरा हो नि त होइन, स्वइच्छाको कुरा हो।
हजुर हजुर।
त्यही कारण मैले त्यो गर्न पाउँछु। मैले कसैलाई अपमान गर्न खोजेको होइन। I always have respect for them, अनि उहाँहरूबाट मैले धेरै कुरा सिकेको छु। हजुर।
पछिल्लो समयमा चाहिँ यहाँले चाहिँ फेसबुकको थ्रुबाट पनि धेरै कुराहरू चाहिँ व्यक्त गर्नुभयो होइन।
होइन, म विषयहरूमा लेख्छु, कुनै विषयले मलाई छोयो भने होइन, सामाजिक विषयहरूमा लेख्छु म, छोयो भने लेख्छु होइन, अनि त्यही हो।
खुसी लाग्छ त्यसो गर्दा।
त्यो त अपार्ट भइहाल्यो, यहाँले पढेर पनि सक्सेस पाइसक्नु भएको छ, अब +2 फर्दर पनि यहाँले गर्ने भनिसक्नु भएको छ।
हजुर
त्यो अपार्ट छ र आज चाहिँ हामी सुटिङमा छौँ र चिरिच्याट्ट झकी झक हुनुभएको छ।
हजुर हजुर। यो चाहिँ म एकदमै आज मैले चाहिँ अलिकति हामी नेपालीपनमै आउँ भनेर एउटा टिपिकल नेपाली महिला कस्तो हुन्छ हो त्यो चाहिँ मैले गर्न खोजेँ आज चाहिँ, किनभने नभए हामी अलिकति हुन्छ नि अलिकति इन्डियाको पहिरनहरूलाई गरेर।
अझ अलिकति कल्चर कसको डिजाइन हो यो खासमा?
हजुर, यो चाहिँ हाम्रो जसले गीत गाउनुभएको छ यो यसमा यो गीतमा उहाँ सिङ्गर, उहाँ चाहिँ उहाँको बुटिक पनि छ, उहाँले नै डिजाइन गर्नुभयो यो
मलाई अलिक विशेष गरी त ब्याक अलिकति फर्काइदिनुको लागि रिक्वेस्ट गर्छु।
स्ट्रिङ। इनफ्याक्ट म यस्तो धेरै लाउने बानी त छैन, तर पहिरन भने आफ्नो स्वच्छताले लाउने हो, त्यो पनि स्वेच्छाले लाउने हो, त्यसैले ठिकै लाग्छ आफ्नो डिजाइन।
यो अब धेरैजनाले कपी गर्नु जस्तो लागिसक्यो मलाई, राम्रो देखेर हामीले पनि अघि कुरा गर्दै थियौँ होइन, राम्रो छ भनेर।
ए हो, राम्रो देखिया छ। ओके, thank you. हजुर, thank you.
अनि यो गीत सुट भइरहेको छ, तिजको माहौल आउँदैछ, अलिकति तिजतिरै फोकस छौँ।
हजुर,
यहाँले तिज कसरी मनाउँदै आइरहनु भएको छ?
त्यही म जहिले पनि मेरो परिवार, मेरो सासू, मेरो मम्मी एकदमै ट्रेडिसनल परम्परावादी मान्छेहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो चाडपर्व एकदम राम्रोसँग मनाउनुहुन्छ। त्यही म पनि त्यही मध्ये नै हुँ होइन। तिज एकदम रमाइलोसँग मनाउने गरेको छु।
यहाँले चाहिँ अब नारी हुँदै त्यसै गरी बुहारी हुँदै आमा पनि बनिसक्नु भएको छ होइन, सबै फेस त यहाँले त पार गरिसक्नु भएको छ होइन।
हजुर, हो, हजुर,
अनि सम्झौँ न नारी हुँदाखेरि होइन, अविवाहित हुँदाखेरि चाहिँ कसरी मनाउनुहुन्थ्यो?
हजुर। त्यही हो, पशुपति जान्थ्यौँ हामीहरू होइन, घन्टौँ लाइन बस्थ्यौँ त्यो बेलामा चाहिँ। अहिले चाहिँ म अब अलिक टाढा बस्छु, गोदावरी, त्यही नजिकको शिव मन्दिरमा जाने गरेको छु होइन। बिहानै चाहिँ प्रेहरू गर्छु। अनि अब त्यही हो, पहिलाको भन्दा पक्कै पनि परिमार्जित चाहिँ भएको छ तिज होइन। जस्तो लेट नाइटसम्म बसेर खाने त्यस्तो चाहिँ छैन अहिले चाहिँ। तर अब झकी झका हुने होइन, मन्दिर जाने यो त अहिले पनि छ, व्रत बस्ने।
यो झन् बढिरहेको छ।
हजुर,
खानेकुरामा आउँदाखेरि दरको कुरामा होइन, के के चाहिँ मन पराउनुहुन्छ तिजमा खानको लागि चाहिँ?
डर। म चाहिँ खास भेजिटेरियन नै बढी प्रिफर गर्छु त्यो दिन, किन भोलिपल्ट पनि म चाहिँ खासै त्यस्तो व्रत त बस्दिनँ। म चाहिँ नेवार हो, मेरो श्रीमान चाहिँ नेवारहरूकोमा चाहिँ फलाहार गरेर बस्दा हुन्छ, त्यस्तो तिज मनाउने भन्ने हुँदैन। तर मेरो चाहिँ नेवार पनि तराईको नेवार भए हुनाले चाहिँ तिज चाहिँ मनाइन्छ, तर त्यसमा चाहिँ एकदम पानी पनि नखाइकन बस्ने भन्ने हुँदैन।
नेवार कल्चरमा चाहिँ तिज यसरी मनाइँदो रहेछ।
होइन, तिजलाई अब सबैले मनाइन्छ होइन, तर नेवार कल्चरमा चाहिँ विशेष गरेर मनाउनै पर्छ भन्ने हुँदैन, त्यस्तो छ।
हजुर, अलिक अरू कुराहरू चाहिँ के छ तिजको? झकी झकाउ खानेकुरा त छँदैछ होइन।
अहिले त महिनौ अगाडिदेखि अनि कति धेरै तिजको गीतहरूमा अफर आउँछ। अनि विशेष गरिकन यस्तो हाम्रो लोकगीतहरूले, विशेष गरेर तिजको गीतहरूले चाहिँ धेरै दर्शक श्रोतालाई समाउँछ होइन। त्यसले गर्दा पनि मैले यो वर्षहरूमा चाहिँ कमसेकम वर्षको एउटा तिज गीत गरौँ भन्ने लागेको छ होइन। म धेरै सिनेमामा काम गरेको छैन अहिले, अनि त्यही हो।
ओके, यहाँले चाहिँ एउटा कुरा भन्नुभएको थियो अगाडि होइन, किन अब मुभीहरूमा चाहिँ काम नगर्नुभएको, गीतहरूमा म्युजिक भिडियोमा किन काम नगर्नुभएको भन्दाखेरि मेन्टेन अलिक गरेको छैन भनेर यहाँले भन्नुभएको थियो होइन, के छ अब अगाडि प्लानहरू?
हो, हजुर। केही छैन, तर यस्तो अब भनौँ न, मलाई मिल्ने रोल पनि हुनु पऱ्यो, मेरो एज कसैले मेरो लागि सोचेको हुनु पऱ्यो स्क्रिप्टमा, त्यो पछि काम गर्ने हो। त्यो अहिलेसम्म छैन, कुनै दिन होला, गरौँला।
ओके, यो तिजको कुरा गर्दाखेरि होइन, पहिला नारी हुँदाखेरि चाहिँ व्रत बस्दाखेरि सबैजनाले चाहिँ यस्तो खालको श्रीमान पाऊँ होइन भन्नाले अविवाहित नारीलाई, सरी, अविवाहित नारी हुँदाखेरि चाहिँ यस्तो खालको श्रीमान पाऊँ भनेर व्रत बस्ने प्रचलन छ नि त होइन, यहाँले चाहिँ त्यस्तरी व्रत बस्नु भएको थियो कि थिएन?
अहिले पनि म नारी नै हो। ए ओके, होइन होइन, ए थिएन, म एकदमै काम गर्ने कामकाजी महिला थिएँ भनौँ होइन। यङ हुँदा, टिनेज हुँदा 18मै मैले बिहे गरेँ। सो मैले त्यो माग्नुभन्दा पहिल्यै भगवान्ले ल्याएर एउटा श्रीमान दिइहाल्नु भयो। 18मै मैले बिहा गरेँ होइन। त्यसैले त्यो माग्ने चाहिँ कहिले पनि आउँदै आएन त्यस्तो पलहरू।
यो गीत सुट भइरहेको छ, विशेष गरी परदेशमा हुनेहरूको लागि जस्तो गीत सुनिन्छ होइन, परदेशको कथा व्यथाहरू पनि त्यो गीतमा सुन्दाखेरि होइन, यसलाई चाहिँ कतिको रिलेट गर्नुहुन्छ यहाँले?
एकदमै रिलेट गर्छ, किनभने म पनि केही वर्ष विदेश बसेको छु होइन। त्यहाँ चाहिँ बस्दाखेरि त्यो यहाँभन्दा बढी त्यो सेलिब्रेसन मुड हुन्छ क्या त्यहाँनिर, किनभने नेपालको गुन्द्रुक, नेपालको चाहिँ नि छैला बनाएर खाने अथवा ढिँडो पकाएर खाने अथवा चाहिँ नि त्यो याद गर्नुको निम्ति हो कि क्या हो थाहा छैन, मान्छेको शरीरमा, मान्छेको जीवनमा आफ्नो देशको महत्त्व यति धेरै हुन्छ कि आमा पछि भूमि हुन्छ होइन, त्यस्तो हो। त्यसैले याद गर्न यस्तो तिजहरू सबै मनाइन्छ, फेस्टिभल्सहरू झन् महत्त्व हुन्छ त्यहाँ। यसमा पनि त्यो वर्डले भनेको छ जस्तो लाग्छ मलाई, परदेशमा भए पनि अझै बढी तिज लागेको छ मलाई भन्ने खालको, नाचौँ भन्ने खालको होइन, त्यसले भाव व्यक्त गरिरहेको छ गीतले।
हजुर, अब यसपालिको तिज चाहिँ कसरी मनाउने सुरुमा हुनुहुन्छ?
त्यही राम्रो रातो पहेँलो लुगा लगाउने होइन, अनि साथीहरू दुई चारजनाले इन्भाइट गरेर ठाउँमा जाने, आफू पनि गर्ने, त्यस्तै छ योजना।
आफ्नो आमा, सासूमा, छोरी?
सासूमा हामी चाहिँ अब सानो फ्यामिली छ, त्यही पनि हामी अलग अलग ठाउँ ठाउँमा छौँ। हुन त विश्व नै यो सानो भइसक्यो होइन, it's like global village. तर अब सासू मेरो लन्डनमा हुनुहुन्छ, मम्मी त्यहाँ, अनि कबु चाहिँ अब अमेरिकामा छ अहिले हलिडेमा, त्यसैले यस्तै छ जीवन।
एक्लै हुनुहुन्छ तर साथीहरूसँग मनाउनुहुन्छ?
छ अरे। मेरो त साथी त धेरै हुनुहुन्छ फेरि, मेरो फेरि एकदमै नजिकको भनेको साथीहरू नै हो मेरो। हजुर।
तिज देखिन्छ पनि यहाँलाई। अझ पछिल्लो समय चाहिँ यहाँको साथी नम्रता श्रेष्ठ, नायिका नम्रता श्रेष्ठ पनि हुनुहुन्छ होइन?
ए हजुर।
के हो खासमा यो दोस्ती कसरी एकदम?
दोस्ती हाम्रो छ होइन, अब अहिले सोसियल मिडियामा यो फोटोहरू राख्ने चलन बढी भएको हुनाले अब देखिन थाल्यो होइन, त्यति मात्रै हो। अब नम्रताको जहिले पनि बर्थडेमा कुनै पनि सेलिब्रेसनमा बोलाउँछ, म पनि मेरो सेलिब्रेसनमा उसलाई बोलाउँछु, त्यो किसिमको दोस्ती हो।
हजुर, अब अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई? तिज आउँदैछ, तिजबारे अनि यहाँको बारे?
हजुर, त्यही हो कि यो कस्तो महत्त्वपूर्ण लाग्छ होइन, आफ्नो आफ्नो कला संस्कृति, आफ्नो चाहिँ धर्म होइन, आफ्नो फेस्टिभल्सहरू पनि मनाउनुपर्छ, खुसी हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी धनी छौँ यसमा। अनि हजुर सबैलाई शुभकामना तिजको। धन्यवाद।
हजुर, यहाँलाई पनि तिजको शुभकामना।
हस् हस्, thank you.